के रे, चुन्नी हाल्नु न यसरी, यो घुम्टो हाल्नु न, जानु।
अँ साँच्चै है, यो त कपाल छोड्न मिल्दैन त।
यसरी घुम्टो हाल्नु, जानु जानु जानु, लिएर आउनु।
होइन अहिले अब भाइले डिभोर्स गरिसकेपछि त मिल्छ, के फरक पर्दैन।
अङ्कल म कहाँ छु यार?
भएको छैन डिभोर्स।
अस्ति रुँदै डिभोर्स गरे होइन?
प्याच भइसक्यो त नि
एक दिनको लागि हो नि त त्यो त।
ए एक दिनको लागि मात्रै? ए टेम्पोरी।
अँ, एक दिनको लागि।
जानु न, जानु न, घुम्टो लिएर आउनु भनेको।
किन रुबेन भाइले अंश संश दिएन क्या हो?
अँ, त्यो असली भएको छैन कि, त्यो एकैछिनको लागि अर्काले गराइदिएको हो नि, हाम्रो मनले त कहाँ गरेको र, अर्काले गराइदिने बित्तिकै डिभोर्स हुँदैन नि।
ए कता कता हो? मैले एउटा सुनेको थिएँ, बिहान गएर डिभोर्स हानेरै रातभरि रोएर फोनमा गफ गरेर फेरि प्याचअप भरे भनेर सुनेको थिएँ, त्यस्तै हो क्या?
सर, अहिलेसम्म नम्बर लेखेन मैले च्यावालसँग यार।
अँ, त्यस्तै त्यस्तै अँ हो। मैले पनि कता कता त्यस्तै लागेको थियो, हो त्यही भएको हो, एक दिनको लागि भएको।
ओ डिपी, ओ डिपी चाहिँ हेर्नु न भने ओ डिपी त खतरा छ त, के हो?
अनि अब यही हुन्छ हाम्रो डिपी।
त्यही भएर त रुबिन भाइको त्यो मनमा लड्डु फुल्याएर छ। अनि कहिले जाने हो त पोखरा?
पोखरा त अब मन मुटुमा बसिसकेपछि त्यो ठाउँ त केही होइन।
रुम खाली राखेको छ अरे नि त एउटा,
हो र, ल राम्रो त्यसोमा।
त्यही भन्दै थियो।
ए
चुन्नी हाल्नु न भने क्या, चुन्नी हालेर बोल्नु न, चुन्नी हालेर बोल्नु न।
तर एउटा कुरा चाहिँ गर्नु है, तपाईँलाई गाडीको साइडमा राख्दाखेरि त्यो वाच चाहिँ गर्नु है, उसले कहिले काहीँ त त्यो स्टप अफ गरिदिन्छ फेरि।
ल हो र।
के अरे
साइडमा बस्दाखेरि यसो वाच चाहिँ गर्नु, कहिले काहीँ के अरे अफ गरिदिन्छ उसले गाडीको।
अस्ति गेममा डिभोर्स हुने बेलामा त हाब्रेले सम्पत्ति माग, आधा सम्पत्ति माग, गाडी काटेर ल्याऊ अरे, गाडीको चक्का ल्याऊ।
अँ, टायर काम लाग्छ।
यो होटलले हाब्रेले हेर्न सम्पत्ति माग सब त्यसै छोड्नुहुन्न है, त्यसो तपाईँले डिभोर्स दिन्छ भने सम्पत्ति माग, गाडीलाई बिच्चाबाट चिरेर आधा माग अरे। त्यही यार वडा गर्छ यार यो हाब्रेले पनि सत्तर रसमा चाहिँ गरी गर्थ्यो यार। अनि के छ सर त
हजुर,
किन मसँग किन बोल्दैन त अनि?
बोलिरहेको छु त हौ, आफ्नो मान्छेसँग त जतिखेर बोल्दा नि हुन्छ नि।
केही भन्नु छ अमितजी, केही भन्नु छ?
भाइको तपाईँले
अनि
तपाईँले मसँग तपाईँले
खानु भने तपाईँले एकदमै त्यस्तो गाढा प्रेम बसिरहेको छ, अब के भन्ने हामीले?
अब जेठाजु सधैँभरि घरमा आउनुहुन्न, जेठाजुसँग मान मर्यादा गर्नु पर्यो, बुहारीले बोल्नु पर्यो।
हो हो, लजालु स्वभावले बोल्नु पर्यो त्यो पनि होइन, शर्ममा हुनु पर्यो।
अनि हो नि,
के हो
हो नि।
अब नि
रुबिनजी, जेठाजीसँग पनि मस्केको छ, तपाईँसँग पनि मस्केको छ, के हो यस्तो यो?
हेर न, ओ my God, हेर त डाहा गरेको, हेर्नु त रुबिनजी, जेठाजुसँग त नरम भएर बोलेको।
यो च्यावल त मौका पाए नि प्रकाश भुजेलसँग नै मस्किन्छ। अस्ति प्रकाश भुजेलसँग मस्किरहेको थियो
को हो प्रकाश भुजेल भनेको फेरि?
डाक्टर प्रकाश भुजेल।
को हो प्रकाश भुजेल?
अन्त अब त
चिनेको छैन मैले।
ल
उहाँ नि हिरो हो?
हो,
च्यावालीको हिरो रे, धेरै च्यावाली धेरै आँखा लाउने नै
आँखा चाहिँ तपाईँ चाहिँ लाउने होइन दुनियाँसँग।
कहिले आयो म तिमी भन्दा
अनि प्रकाश भुजेलको कहिले नाम आयो, कहिले म त्यसरी मस्के प्रकाश भुजेलसँग?
कहिले कहिले बद्री विष्टसँग पनि चम्किन्छ अरे।
तपाईँ पनि अहिले को कोसँग आउनु? विदेशीसँग खुब हेरिरहनु भएको थियो त आँखा तरेर विदेशीलाई जिस्की जिस्की।
त्यो लुकी लुकी हेर्छ अमितजी, लुकी लुकी हेर्छ यार।
अनि मुनसँग पनि जिस्किरहनु भएको थियो, मैले केही भने?
एक एक activities she was the every activities. मेरो लाइफ हेर्दा बस्दो रहेछ कोही केटा जिस्किने बित्तिकै।
धन्न तपाईँको लाइफ मात्रै हेरेर के अरे बस्ने रहेछ, अरू रुममा नि हेऱ्यो भने त बर्बाद हुन्छ त बेलुका। सिसी क्यामेरा नदेखाउनु नि त फेरि।
अनि कतिवटा त विदेशीसँग पनि जोडिएकै छ, अर्कोसँग पनि जोडिएर जिस्केका, जोसँग नि मस्केकै छ।
गाइस ट्रिपल यार।
म कोसँग मस्के?
एक तरफ है घरवाली, एक तरफ बाहर वाली।
अँ, ऊ जुलियानासँग पनि मस्किएकै छ अरे, उता हेरिरहनु भएको छ अरे जुलियानालाई।
जुलियाना त आउँदैछ अरे भेट्नलाई पोखरामा।
कसले कहिले
यहाँ लेखिरहेछन्, मलाई नि खबर दिनु है उताको साथीहरू यता, यो मलाई मात्रै भयो। बद्री विष्टासँग नबोलेको एक महिना भइसक्यो र पनि नाम आएको आएकै गर्छ।
एक एक दिन कुरेर बस्छौ तिमी,
ओइ जम्मा ए एक मिनट, ए थाहा छ टाइम पनि
अँ हो नि, थाहा छ, एक महिना भइसक्यो के अरे बोलेको छैन।
टाइम पनि थाहा छ। म चप्पल लेखा चप्पलले हान माटो बुढी बिग्री केटा चप्पल
बर्बाद पो भयो त त्यसो भए त।
अनि रुचिको आमा, यस्तो जेठाजीसँग बोल्दाखेरि त घुम्टो हाल्नु नि, के हो तपाईँ त?
पागल तल थुतु नाफेरीको लाल।
ओए कतिसम्म रुबेन भाइले कतिसम्म उचालेर राखेर छ देख्यो, हातै हातमा राखेर छ देख्यो, जे पनि बोलिदिनु मिल्छ।
त्यही त।
हेर्नु अब तपाईँले हामीसँग सङ्गत गर्देखि तपाईँसँग एउटा पनि गर्लफ्रेन्ड छैन भन्नुहुन्छ, हामी 5वटा पट्टिसकेँ मैले मसँग।
अब भाइले छोडेको दाइले पाउनु त नि।
त्यही त, सबै धाइ।
अब हामी त एक्सपिरियन्सवाला परेन, उहाँलाई एक्सपिरियन्सवाला चाहिने रहेछ। अब हामी एक्सपिरियन्स हुनलाई डक्टर भएर पनि जान सकेनौँ। अब हुन नि त हो, लाइसेन्सवालासँग नै जाने भने होला नि, हामी बिना लाइसेन्सवालासँग त के जानु होइन।
ज्यावाले त्यस्तो तिमीले के देखेर तिमी मलाई मन परायो?
तपाईँ बिहे गरेको देखेर। बिहे गरेको मान्छेले अर्को बिहे गर्ने हो क्या, बिहे नगर्ने मान्छेले त डर लाग्छ नि बिहे गर्नुलाई। त्यो बिहे गरेको मान्छेले यो 5वटा बिहा गर्न सक्ने, नगरेकोलाई गाह्रो हुने हो।
मेरो घरमा बच्चा श्रीमती हुँदा यति धेरै माया।
हो नि, याद गर्नु कि बिहे गरिसकेको मान्छेले हो धेरै बिहे गर्ने। तपाईँ एकचोटि नगरेको मान्छेलाई गाह्रो हुन्छ बिहे गर्नु भन्ने, गाह्रो काम हो नि। बरु 5वटा बिहे गर्न सजिलो छ बिहा गर्नेलाई, तर एक नगर्ने मान्छेलाई गाह्रो छ भन्नु खोजेको क्या मैले।
पाँचवटा किन बिहा गर्ने तिमी भएपछि म भयो त नि एउटा।
हो कि सजिलो हुन्छ, एकचोटि बिहा गरिसकेपछि त्यो एक्सपिरियन्स हुँदै जान्छ, अनि अर्को पनि केटीसँग हिँड्छ। धेरै जस्तो मान्छेहरू केटीसँग लाग्ने भनेको बिहा गरेको मान्छे हो नि, नगरेको मान्छेलाई त्यति मतलब हुँदैन।
ए, नयाँ कुरा, त्यही भएर मलाई बिहे गर्न मन नलाग्दो रहेछ त।
त्यही हो, तपाईँ एक्सपिरियन्स भएर धेरै केटी धेरै हो, ठिक भन्नुभयो जेठाजु साहेबले।
ल सुन्नु भयो नि साथीहरू तपाईँहरू।
ए त्यस्तो हुँदो रहेछ, मैले बल्ल थाहा पाएँ। मलाई पनि बिहे गरेर केटा खोजिदिनु न भाउजू।
तेरो लागि कलौटे खा, कलौटे।
बिहे गरेको पनि सजग दुईटा तिनटा।
ओए भाउजू भनिदिएपछि त सकियो, दाइको भइसकेको छ रुबेन भाइ त।
अनि हाब्रेको त म त दाइ हो,
हो नि,
त्यही पनि घरि मुही खाइदियो पागल बोल्ने छ्या।
तर मनमा कति दुःख भयो होला है त्यो भन्नलाई।
आफू जिन्दगी मेरो। बोल्नै हुन्न हौ। अमित दाईले त कस्तो कस्तो भन्नुहुन्छ या, त्यस्तो नभन्नु न अमित दाई, त्यस्तो छैन त। रुबिन चाहिँ एकदम राम्रो साथी हो हाम्रा।
होइन, मैले भनिहालेँ नि, टिकटकमा सबैभन्दा ह्यान्डसम, मैले भनिनँ, मैले भने टिकटकमा सबैभन्दा ह्यान्डसम, सबैभन्दा एक्सपिरियन्स वाला होइन, एकैचोटि टार्गेट हानेर छोरै पाउने मान्छे, एकदमै खतरा ह्यान्डसम होइन।
म नि कति कुरा घोच्छु।
यस्तो मान्छेहरूको अनि कतिवटा सँग छ त उहाँको, हेर्नु न, विचार गर्नु न, जो पनि उहाँकै यति ह्यान्डसम मान्छे नभएर कसको हुन्छ त
गजब बेइज्जती है।
होइन?
हो।
रुबिन चाहिँ एकैचोटि घोचेर बच्चा छोरा जन्माएको हो।
एकचोटि घोचेर
एरिस बहिनी, यहाँ मेरो जेठाजु हुनुहुन्छ, के के बोलिरह हो, सम्मान गर्नु पर्दैन? मुख छोप्ने नि बनाइसक्यो एरिस बहिनीले त।
यार केही बोल यार, यस्तो यार के भन्छ त्यसले यार।
है, मलाई त अप्ठ्यारो लाग्यो, यो जेठाजु हुनुहुन्छ।
होइन, अमित दाईले त्यस्तै भन्नुभयो, एकचोटि घोचेर छोरा जन्मायो भनेर। त्यसो भए रुचि रुचि रुचि
मैले एकचोटि घोचेको चाहिँ भनेको छैन।
सुन्नु न अमित दाई, अनि रुचिलाई चाहिँ कतिचोटि घोचेर जन्माउनु भएको त नि?
गजब बेइज्जती है।
तेरी भैँस चुप उठे तँलाई कतिको लाहा
अब चाहिँ मैले अनुहार छोप्ने बेला भयो है। अब यहाँ म चाहिँ अब यहाँ घुम्टो लाग्नु पर्ने भयो।
घुम्टो नि यसलाई अनुहारमा फेभिकल चप्काइदियो।
त्यतातिर मुख टेप टाँस्ने अब भइसक्यो है। अब
ए यहाँ कलिउडको कृष्ण भनिरहेछ, रुबेनको नाम अब कलिउडको कृष्ण राख्नु पर्यो साथीहरू।
यो चाहिँ यो द्रौपदी, हाब्रे द्रौपदी अनुहार पनि
ल लास्ट म्याच है साथीहरू।
म चाहिँ राधा है फेरि,
के अरे
म त राधा हो।
एकातिर राधा एकातिर आधा, म कहाँ जान्दा है?
साँच्ची नै यार, तपाईँले त सबैको घरबार बिगार्ने भए।
पहिला को सुत्रेको आउँछ नि यार, टिकटकमा कुन चाहिँ सब सुप्रेको सप्रेको आउँछन् र सिङ्गल भन्ने आउँछ, घर इन्भेस्टिगेसन गर्ने भने छोरी हुन्छ।
अरू कसरी पाउनु भनेर सोध्छ त्यहाँबाट।
सरी ल, चियावालीको चाहिँ छैन है, इन्टरनेसनल सोधे पनि चियावालीको चाहिँ आउनु यहाँ हेर्नुलाई।
के थाहा, के थाहा तिम्रो पछि के थाहा? तिमीलाई किन हेर्ने, म यहीँबाट हेरेर अगाइसकेँ म तिमीलाई।
अब काठमाडौँ आउने नै बन्द, कर्फ्यू, काठमाडौँ आउने नै कर्फ्यू लागेको छ, कहाँबाट आउनु नि?
यो मेरो फिगर देखेरै थाहा पाउनुहुन्छ नानीको आमा होइन भनेर।
हेर्न अमित, अमित मेरो फिगर देखेर थाहा हुन्छ तपाईँलाई म आमा नानीको आमा हो कि होइन अरे। तिम्रो फिगर चाहिँ मैले किन हेर्ने चाहेवाली?
अनि बच्चा पाएको आमा हो कि होइन भनेर थाहा हुन्छ भनेर।
भैँसीको गोबर सुँगेर भैँसीको उमेर पत्ता लगाउने मान्छे देख्यो क्या मलाई?
मान्छेको त लाग्छ नि त, मान्छेको त थाहा हुन्छ नि।
मलाई पनि के तिमी छोराको बाबा जस्तो लाग्छ?
तपाईँहरूले नानी पाएको भए पो थाहा हुन्छ त नि। अनि
हामी fit and fine छौँ। अमित दाइ र ममा के फरक छ?
अब के हो, शाहरुख खान जस्तो हात हल्लाएको।
हात।
आजभोलि होइन, आजभोलि बल्ल थाहा भयो, छोरा खेलाउँदा खेलाउँदा पेट पनि घटेछ रुबिनको।
यहाँ यस्तो गरिरहेको शाहरुख खान आएर काजलै आएर।